आज हामी दाउन्ने बजारदेखि बर्दघाटसम्म जानेछौँ। आजको यात्रा निकै कठिन र जोखिमपूर्ण होला जस्तो छ, किनकि 3 दिनदेखि पानी परेको परेछ। पानी परेर बाटो हिँड्न नसक्ने भएको यहाँको स्थानीयले बताउँदछन्। यही महेन्द्र राजमार्ग हुँदै हामी ओह्रालो लाग्नेछौँ र बर्दघाटसम्म पुग्नेछौँ। पूर्व पश्चिम राजमार्ग जोड्ने छिटो र सहज बाटो यही नै हो रे। हाल यो बाटो निर्माण कार्य हुँदैछ। पानी परेको बेलामा कस्तो होला बाटो, आजको यस भिडियोमा देखाउने कोसिस गर्नेछौँ। ल त आउनु सुरु गरौँ पूर्व पश्चिम राजमार्ग दाउनेदेखि बर्दघाटसम्मको यात्रा। पहाडको टुप्पोमा अवस्थित दाउन्ने बजारबाट सबैलाई नमस्कार, म निल चौधरी। आजको यात्रा यही दाउन्ने बजारदेखि बर्दघाटसम्म हुनेछ। छोटो दूरीको यात्रा भए तापनि समय भने सोचेको भन्दा बढी नै लाग्ने गर्दछ। सडक जहाँसुकैको होस्, यसको निर्माण गति र गुणस्तर रूपमा हुनुपर्दछ, तर हाम्रो देशमा ठिक उल्टो जस्तै हो। त्यसैले हामी कति पछाडि छौँ सायद मैले बताइराख्नु पर्दैन होला। बुटवल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड अन्तर्गत दुई भागमा विभाजन गरिएको छ। पूर्वी सेक्सन नम्बर 1 जुन गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी सेक्सन नम्बर 2 जुन दाउनेदेखि बुटवलसम्म 49 किलोमिटर पर्दछ। सडकको अवस्था धेरै ठाउँमा बिग्रिएको छ, जसले गर्दा यात्रुहरूलाई निकै असहज तरिकाले यात्रा गरेको देखिन्छ। अझै पनि धेरै कामहरू बाँकी छन्, तर निर्माणको गति सुस्त देखिन्छ र त्यसैमाथि पनि यो वर्षाको सिजन अहिले। यो योजना पूर्ण रूपमा सम्पन्न हुन अझै समय लाग्ने देखिन्छ, तर कहिलेसम्म यो त सायद सरकारलाई पनि थाहा छैन होला। 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बाटोको अवस्था भने निकै कठिन यात्रा गर्नुपर्ने देखिन्छ। यो सडक खण्ड नेपालको सबैभन्दा व्यस्त पूर्व पश्चिम राजमार्गको हिस्सा हो। दैनिक 20,000 भन्दा बढी नै सवारी साधन चल्ने यो राजमार्ग अत्यन्त महत्त्वपूर्ण मानिन्छ। सडक सुस्त गतिले निर्माण भएको कारणले गर्दा दुवानी ढिला हुनु, व्यापारीहरूलाई घाटा हुनु देखिन्छ। ट्याक्सी, बस, ट्रक, मोटरसाइकल चालकहरू यस बाटो दोब्बर लाग्ने समय बताउँदछन्।
यो पानी परेको बेलामा यो ठाउँ ठाउँमा चाहिँ पहिरो आउने डर हुन्छ। यहाँ पहिरो आइसकेछ अलिकति। माटोहरू छन् एकदम कमजोर भइसकेन, त्यसले गर्दा एकदमै डर हुन्छ यी ठाउँ ठाउँमा पहिरोहरू।
बर्खा मौसममा प्राय यो बाटोमा पहिरो खस्ने गर्दछ, त्यसैले पहाडको एक छेउतिर पर्खाल लगाइएको छ, तर पनि पहिरो नआउला भन्न सकिँदैन। काम चालु देखिन्छ, तर काम गर्ने कामदार एकदमै कम देखिन्छ। हाल अहिले बर्खा सिजन भएर नै हो काम सबै रोकिएको। यो बाटोको अवस्था हेर्दा त अझै एक वर्ष होइन, अझै नै बढी नै समय लाग्ने देखिन्छ।
यस्तो छ। यहाँ फेरि जेसिबीहरू पुरा एकदम लाइनमै छ, कतिखेर रोड भाँसिन्छ र क्लियर गर्ने भनेर। यहाँ काम पनि यिनीहरूको चल्दैछ। ओहो, यहाँ त एकदमै गाह्रो छ, पहिरो आउला भन्ने डर भइसक्यो। यहाँ पहिरो बिस्तारै बिस्तारै खस्दैछ। यो त्यो पहिरो नै खसेको हो र जेसिबी आउँदैछ त्यही। अब यो चाहिँ पहिरो खसेकोलाई चाहिँ मिलाउन यहाँ देख्न सकिन्छ, एकदमै ठुलो। यहाँ अलिकति जोखिमपूर्णै छ।
एकदम गाह्रो छ यो ठाउँमा है। यो चाहिँ दाउन्ने ओह्रालो भन्दा करिब करिब 1.5 किलोमिटर पर हो। बाइकहरूलाई त अझै सास्ती छ। यस्तो आउनु परेछ, यत्रो पेसेन्जर बोकेछ।
यदि कामले गति लियो भने यो सडक पूर्व पश्चिम यात्रालाई अत्यन्त सहज बनाउनेछ। आर्थिक गतिविधि, व्यापार, कृषि, दुवानी, पर्यटकीय यात्राले ठूलो टेवा पुग्नेछ र नेपालको राजमार्गको पूर्वाधारमा ठूलो उपलब्धि पनि मानिनेछ। तर हाल अहिले भने काम सबै रोकिएको देखिन्छ। अरू सवारी साधनभन्दा विशेष गरी दुई पाङ्ग्रे सवारी साधनलाई बढी जोखिम देखिन्छ। कहाँबाट कतिखेर पहिरो आउला भन्ने भन्न सकिँदैन।
यहाँ चाहिँ एकदम है, यही सानै यहाँ पनि पहिरो आइसकेछ है। यहाँ पनि पहिरो खस्ला भन्ने डर भइसक्यो। यता चाहिँ काम सुरु भइसक्यो, जहाँ जहाँ खाल्डो छन् पुरा एकदम पुर्दै हुनुहुन्छ उहाँहरू, एकदम राम्रो। दाउन्ने सडक खण्डमा भने काम भने एकदम तीव्र गतिले देख्न सकिन्छ अहिले, चाहे बर्खा होस्, चाहे पानी होस्, चाहे त घाम लागोस्। 3 किलोमिटर यहाँदेखि बर्दघाटसम्म, उता चाहिँ अब एकदमै राम्रो छ बाटो यता। र यहाँबाट देख्न सकिन्छ पुरा बर्दघाट सहर गाउँ पुरै। अब हामी चाहिँ बर्दघाटको यस मोडमा आइसक्यौँ। अब यो नै हो अन्तिम चरणको ओह्रालो। त्यस पछाडि यहाँबाट चाहिँ समथरै छ। अब यो चाहिँ
आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यही नै समाप्त गर्दछु। तपाईहरूको मनमा कुनै जिज्ञासा, प्रतिक्रिया छ भने कमेन्ट्स अवश्य गरिदिनु होला। यो भिडियोलाई माया पनि गरिदिनु होला।
यस्तो छ। यी बर्दघाटमा पुरा रोक लगाइए, सबै गाडीहरू बर्दघाटको टिसिएन चोक, त्रिवेणी चोकमा। यस्तो।